अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चु जी च्यारिटी फाउण्डेसनद्वारा आयोजित तेस्रो ब्याचको पहिलो चरणको स्वयंसेवक तालिम समापन भएको छ। शनिबार काठमाडौँ बबरमहल स्थित फाउन्डेसनको कार्यालयमा नव स्वयंसेवकहरूलाई बुद्ध शिक्षा र बोधिचर्यालाई व्यवहारमा कसरी उतार्ने र फाउन्डेसनको नियमबारे जानकारी प्रदान गर्ने उद्देश्यले सो कार्यक्रमको आयोजना गरिएको हो। सो तालिमको पहिलो चरणमा सैद्धान्तिक विषयवस्तुमा आधारित रहेर प्रशिक्षण प्रदान गर्ने गरिएको छ, जस अन्तर्गत परोपकार, शिक्षा, स्वास्थ्य, मानवीय संस्कृति, अन्तर्राष्ट्रिय पहल, बोनम्यारो बैंक, वातावरण संरक्षण, सामुदायिक स्वास्थ्य सहित चुजीका 8 उद्देश्यहरूका साथै चुजी फाउन्डेसनको स्वयंसेवक बन्नुको कारण, फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरु आमाले सिकाउनुभएका कुशल कर्महरू लगायत विभिन्न विषयहरूमा प्रशिक्षण दिने गरिएको छ।
हाम्रो इन्द्र जात्रा परेको भएर जतिजनाले हामीलाई आवेदन दिनुभएको थियो, करिब करिब 45 जनाले आवेदन दिनुभएकोमा चाहिँ आज इन्द्र जात्राले गर्दाखेरि उहाँहरू मात्र 19 जना आउनु सक्नुभयो। तैपनि 19 जनामा 18 जना चाहिँ बिरामी भएर आउनुभएको र अहिले चाहिँ हामीलाई पनि स्वयंसेवा तालिम प्राप्त गरेर हामी पनि यसरी नै सेवा गर्छौँ भनेर चाहिँ आउनुभएको र यो एउटा ऐतिहासिक समय भयो। अर्को भनेको चाहिँ म आफ्नै कुरा गर्ने हो भने म आज एकदमै खुसी छु र गदगद छु। कारण चाहिँ कस्तो हो भने 1966मा 60 वर्ष अगाडि जसरी गुरुआमाले सुरु गर्दाखेरि भुइँमा रगत देखेर त्यो के भयो भनेर सोधेको त्यो प्रश्नबाट सुरु भएको र त्यसबेला चाहिँ 1400 रुपियाँ नभएर आफ्नो बच्चा खेर जानु पर्यो, खेर गएको त्यो घटनाले गर्दाखेरि उहाँले यो स्वास्थ्य मेडिकल मिसन सुरु गर्नुभएको र आजसम्म 60 वर्षसम्म आइपुग्दाखेरि 11 हस्पिटल र 60,000 हाम्रो निःशुल्क स्वास्थ्य शिविरहरू क्लिनिकहरू चलिरहेकोमा अब यहीँको कुरा गर्ने हो भने हामीले 2081 सालमा पहिलोचोटि हामीले क्लिनिक सुरु गऱ्यौँ। त्यो सुरु गर्दा र आजसम्म आइपुग्दाखेरि जति बिरामीहरू यहाँ आउनुभएको थियो उहाँहरूले सुविधा मात्र पाउनु भएको होइन कि उहाँहरू यो संस्थाको कामबाट प्रभावित भएर भोलिन्टियरली पनि आउनुभयो।
अहिले यो ट्रेनिङ, यो भोलिन्टियर ट्रेनिङ चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनकि यसले चाहिँ हार्टसँग कनेक्सन गर्यो र हामीले जहिले पनि जुनसुकै पनि कार्यक्रममा अगाडि बढिराख्दाखेरि तिनवटा यचको कुरा गर्छौँ। पहिलो यच भनेको हेड, हामीसँग नलेज चाहिँ हुनुपर्छ र त्यो नलेजलाई चाहिँ हामी इमोसनली हार्टसँग चाहिँ जोड्नुपर्छ र हार्ट सँगसँगै हामीले त्यो इमोसन र नलेजलाई चाहिँ ह्यान्ड्समा अथवा एक्सनमा ल्याउनुपर्छ। त्यसले गर्दाखेरि एक्सनमा ल्याउने भनेको यो भोलिन्टियरको this is one of the medium to reach the people. त्यसले गर्दाखेरि यो चाहिँ भोलिन्टियर ट्रेनिङमा हामीले आफूले जानेको कुराहरूलाई चाहिँ अरूलाई चाहिँ ट्रान्सफर गर्न सक्छौँ।
यो शिष्टाचार भनेको सबभन्दा महत्त्वपूर्ण चिज हो, जसले चाहिँ यो शिष्टाचारले गरेर चाहिँ यो सबैलाई यो संस्थाको प्रतिबिम्बित शिष्टाचारबाटै हुन्छ। त्यही भएर चाहिँ यो शिष्टाचार चाहिँ सबैभन्दा महत्त्वपूर्ण भएकोले चाहिँ आज यो शिष्टाचार सम्बन्धी चु जी शिष्टाचार सम्बन्धी जुन यो ट्रेनिङमा उहाँहरूसँग अनुभव सेयरिङ गर्नु पाउँदा र उहाँहरूलाई चाहिँ यो चु जीको शिष्टाचार बारेमा चाहिँ भन्न पाउँदा धेरै खुसी लागेको छ। वास्तवमा भन्यो भने चाहिँ यो चु जीको शिष्टाचारले नै म यो चु जीसँग आबद्ध भएको हो।
शनिबार आयोजित कार्यक्रममा सहभागी मध्ये धेरैजसो फाउन्डेसनले निशुल्क सञ्चालन गर्दै आइरहेको स्वास्थ्य शिविरमा सहभागी विभिन्न पेसाका व्यक्तिहरूको सहभागिता रहेको थियो। स्वास्थ्य शिविरमा सहभागी हुँदा फाउन्डेसनको बारेमा थप बुझ्ने र जान्ने इच्छा भएका कारण फाउन्डेसनमा आबद्ध हुने प्रयास रहेको सहभागीहरूको भनाइ छ। फाउन्डेसनको निरन्तर सेवा र सहयोगको लागि तयार हुँदै गरेका यी स्वयंसेवकहरूको सक्रिय सहभागिताले फाउन्डेसनको अभियानलाई थप उदाहरणीय र प्रेरणादायी बनाएको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चु जी च्यारिटी फाउन्डेसन भगवान बुद्धका शिक्षालाई आधार बनाएर सन् 1996मा ताइवानका श्रद्धेय चङ इन गुरु आमाले स्थापना गर्नुभएको सामाजिक परोपकारी संस्था हो। त्यसकारण जोसुकै इच्छुक व्यक्तिहरू सो फाउन्डेसनमा सहजै रूपमा आबद्ध हुन सक्नेछन्।